के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै सुरुको news street hip hop Kurukshetra India versus Nepal rap ब्याटलको कुराकानी गर्दा इतिस भर्सेस EMF को ऱ्याप ब्याटल चाहिँ आउट भएको छ। दुई दिनको हाराहारीमा यो ऱ्याप ब्याटलले चाहिँ 1 लाख भन्दा माथि भ्यू चाहिँ हिट गरेको छ। तपाईलाई कस्तो लाग्यो यो ब्याटल अनि यो ब्याटल चाहिँ कसले जिते जस्तो लाग्छ, इतिस कि EMF ले? कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
तँलाई मार्न मलाई कर लाग्छ, सीमा पार गरिस यार। These guns are like revenue department. I mean, these guns are like Bansar. When they charge, it sounds like bat, bat, bat. निशाना निधारमा चुक्दैन हाम्रो। मेरो ट्रिगरमा औँला एउटा उखान छ राम्रो, सिधा औँलाले आउँदैन घिउ, त्यसैले गर्दैछु म बाङ्गो।
मरुजेलसम्म दूरी तिमीसँग गुजार्न मन छ, छुरी लिएर आऊ म लेखिदिन्छु रगतले प्रेम प्रसङ्गलाई। मरुजेलसम्म दूरी तिमीसँग गुजार्न मन छ, बरु छुरी लिएर आऊ म लेखिदिन्छु रगतले प्रेम प्रसङ्गलाई।
अब चाहिँ भने अपकमिङ सङको कुराकानी गर्न चाहन्छु। टिकटकको यो भिडियोको आधारमा भन्न सक्छु कि नवाज अन्सारीको तर्फबाट केही नयाँ आउँदैछ, कहिलेसम्ममा आउँछ अपडेट दिँदै जानेछु। नवाज अन्सारीको कुरा आउँदा बुलेट फ्लो र डिबीको पनि कुरा गरौँ। बुलेट फ्लोको टपिकमा ज्यानमारा फ्लो टाइटलमा चाहिँ सङ आउट भएको छ, जसमा चाहिँ बुलेट फ्लो सँगसँगै नवाज अन्सारी र डिबीलाई फिचर भएको देखेका छौँ। यो सङमा केही सबलिमिनल प्रहार पक्कै पनि छ। नवाज अन्सारीले जेम्सीको लागि प्रहार गरे जस्तो देखिन्छ भने बुलेट फ्लोले योद्धालाई प्रहार गरे जस्तो देखिन्छ। तपाईँले यो लाइनहरू सुनेर प्रतिक्रिया जनाउन सक्नुहुनेछ।
के अरे म कमर्सियल ऱ्यापर मुझे मध्याह्न रातको त डेस्क अफ हेभर होइन सन्डटेको अन्डर फ्लो गिभ कन्डो चिकन लाइमलाइटको लागि भन्ने मुझे अटेन्सन सिकर त अन्डरग्राउन्ड हिपहपको ट्याग लाइन निदारमा मेनस्ट्रिममा बन्ने लड्डु फुट्दैछ मनेमा एउटा मुझे कतिलो गीत निकाल्न सकेन, अझ मेहनत गर्नुपर्छ भन्ने कुरा पचेन। चरणको कुरा गरी तर्सियो हजारमा फोक्लाटको फर्स्ट ज्ञान बाढी हिँड्यो बजारमा थाङ्नामा सुत्दै मुझे डुबे मेरो खकारमा चप्पर फ्लो फ्लो ड्याडीको अझ बुझ्दैन।
पनि आउने जे पनि बोल्ने घरमा तेरो बाउ भाइ छैनमा लाला दिने केटा भएर केटासँग फ्लर्ट हान्न कक माथि कक हाल्न सरी LGBT community मैले यसलाई मात्र भने मैले अरूलाई भन्दिनँ नि के पनि, किनभने यो बाउसिरको पेसेन्ट हो, दिने पनि होइन यसले थाप्ने मात्र रहेछ ब्रो। फक that रक्तपात हिंसा जस्ट इमेजिन।
जब म अप्ठ्यारोमा थिएँ त्यति बेला मलाई कसैले देखेन, समस्या पार गरे हेप्न खोज्ने पनि बस्दैछन् हेरेर। चित्त नबुझेमा कुरा गर्दा हुन्छ भेटेर, म जस्तो मन यो एकलौटी तिमीहरू जस्तो धेरै छ हुर्की।
अब चाहिँ भने नयाँ सङ सम्बन्धी जानकारी दिन चाहन्छु। दशा इतिस र भाइबिनको तर्फबाट हस्लर सङको चाहिँ म्युजिक भिडियो आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
यो कलम मर्छ, यो कला हो जीवनको दर्पण, त्यसैले कलालाई जीवन समर्पण। मृत्युको सङ्गम कुनै डोप बिट सुन्दा सुन्दै मेरो रोकियोस् धड्कन। कति गीत मेरा पानामा मर्छन्, कति गीत म मरेसी बच्छन्, कति कलाकार चल्नलाई मर्छन्, कति कलाकार फेरि मरेसी चल्छन्।
जहिले चिल हुन्न के को पनि टेन्सन, धुवाँ तानेर म मस्त, सरी सोच्छ कहिले आउँछ मेरो नेक्स्ट सङ, कान्छी नगर न प्रश्न।
त्यसै गरी अर्को सङ पनि कोलाबोरेसन सम्बन्धी नै अपडेट रहेको छ। एवाइजीको तर्फबाट चिल सङ आउट भएको छ, जसमा चाहिँ फिचर आर्टिस्टहरू रहेका छन् यु र स्वर्णिम, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
कान्छी नगर न प्रश्न लस्ट होइन, माया गर्छु कुरा गरिरहेको छु प्रश्न। Lost in your love baby, दिँदिन म गफ मस्त, दिन्छु जति माया तिम्रो मुटुभित्र अट्छ।
अब कुरा एएनटिएफ र लिल झोलाको। 81 एएनटिएफबाट लामो समयसम्म लिल झोलासँग काम गर्न नसकिने लोयल्टीको कुरा लिएर चाहिँ केही पोस्टहरू आएको थियो, तर त्यो पोस्ट चाहिँ केही व्यक्तिहरूलाई जलाउनको लागि लेखेको बुझ्नेले बुझिसक्यो भन्दै एएनटिएफले फेरि पनि लिल झोलासँग पहिला जस्तो थियो सम्बन्ध त्यस्तै रहेको छ भनेर खुलाएको छ। अब एएनटिएफकै कुराकानी गर्नुपर्दा एएनटिएफ ऱ्याप ब्याटल अन्तर्गत सिजन 2 चाहिँ सकिसकेको छ एएनटिएफले। अब एएनटिएफले गर्दैछ एएनटिएफ डान्स ब्याटल। यो चाहिँ वान डे प्रोजेक्ट नभएर लिग रहेको छ, जसमा चाहिँ विनरले 1,50,000 ठाउँको ठाउँ पाउने व्यवस्था रहेको छ। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुनेछ। ओटिडब्लुबाट चाहिँ एएनटिएफका सिओ निङसाङ दाईको पोडकास्ट आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। यो विषयमा केही कुराहरू भएका छन्, म इम्पोर्टेन्ट पार्ट भोलिको भिडियोमा समावेश गर्नेछु। यसबारे तपाईहरुले आरती श्रेष्ठलाई पनि सोध्न सक्नुहुनेछ। अब चाहिँ भने जीवप सम्बन्धी अपडेट दिन चाहन्छु। जीवपको तर्फबाट ब्याक टु ब्याक दुईवटा सङ चाहिँ आउट भएका छन्, त्यो पनि टपिकमा रभर्स रहेको छ। तपाईलाई दुईटा सङ मध्ये कुन सङ मन पर्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
ठाउँ हान्छु सुन्नेहरू ठिस पर्छ, मलाई देउता चढ्छ भने जब बिट बज्छ, मैले गरेखाएको धेरैले यहाँ रिस गर्छ, हप्ताको सात आठवटा मलाई डिस चढ्छ, मैले मौका दिएको यिनीहरूले मिस गर्छ, समस्या थियो त निस्की छाडे निष्कर्ष, अझ खेल मेरै मुठीमा छ 20 वर्ष, 10मा 10 होइन अब 20-30 वर्ष, खेल मुठीमा छ खोजे मुठी पार्न सब छुट्टिरहेछ, डाउट उत्रिरहेछ, हेर उक्लिरह म खेल सुध्रिरहेछ, मेरो फ्यान्सहरू खुसी हुँदै उफ्रिरहेछ।
त्यसै गरी आजको लागि अर्को अपडेट सङ सम्बन्धी नै अपडेट दिन चाहन्छु। एमसी किङको तर्फबाट नट्टी नट्टी सङको चाहिँ म्युजिक भिडियो आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
गर्छौ नडी नडी रातभरि पाडी पाडी, एक स्वर सानेपछि भाइब हाम्रो दामी दामी, भेट्न आउँछु तिमीलाई।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, लामो समयपछि हामीले साहसलाई ब्याक भएको देखेका छौँ। सिमसिमे पानीमा रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ आएको थियो।
जहिले नि तानेको तानेकै तिमीलाई सम्झेर, अति नै गाह्रो भयो रात पनि आरामले कटेन।
अहिलेको लागि अपडेटहरू यति नै। शनिबार रहेको छ, तपाईँहरूलाई ताजा अपडेट दिने कोसिस गरे। भरे फेरि अपडेट भएको खण्डमा म लिएर उपस्थित हुनेछु भन्दै आजको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।